एका बिहानै आयो निकै दुखद खबर, हेलिकप्टर दुर्घटनामा परी 7 जनाको मृत्यु, जताततै रुवावासी। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका 3 रणनीति। सरकार अमेरिकातिर ढल्किएको एमालेको आशंका। गृहमन्त्री बालकृष्ण खाँड नेतृत्वको विपद व्यवस्थापन कार्यसमितिको बैठक बस्दै। भारतसँगको सीमा विवादमा चीन जिम्मेवार नभएको चिनिया रक्षा मन्त्रीको भनाई। एमालेको बैठकको एजेन्डामै परेनन् घनश्याम भूषाल। घनश्याम भूषाललाई कारवाही गर्न पछाडि हट्यो एकाएक नेकपा एमाले। ढिलोमा एक साताभित्रै नागरिकता विधेयक पास हुने प्रधानमन्त्री शेरबहादुर देउवाको आश्वासन। केपी शर्मा ओलीका पालामा चीनलाई कम्फर्टेबल, देउवाको पालामा अमेरिकालाई कम्फर्टेबल। झलनाथ खनालको गृह जिल्लामा नेकपा एमाले र एकीकृत समाजवादी बीच गठबन्धन। न्यायपालिकालाई कार्यपालिका र सांसदको प्रभावबाट मुक्त गर्न पूर्व प्रधान न्यायाधीशहरूको आग्रह। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन एकै दिन गर्ने तयारी। नेकपा एमालेको सचिवालयको बैठक आज पनि बस्दै। सांसदमा 8 जना मन्त्रीहरूले आज जवाब दिँदै। काठमाडौँका मेयर बालेन्द्र शाहले भने 3 दिनभित्रमा बुमर सञ्चालनमा ल्याउँछु। र नेपालमा अमेरिकाले बढी चासो देखाउन थालेपछि चीनले खोल्यो मुख, भन्यो अमेरिकाले अपहरण शैलीमा एसियाबाट समर्थन जुटाउन खोजेको चीनको गम्भीर आरोप। उता हेलिकप्टर दुर्घटनामा परी 7 जनाको मृत्यु भएपछि जताततै रुवावासी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, यदि रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, स्थानीय निर्वाचन मत परिणामबाट झस्किएको एमाले अन्तत आन्तरिक समीक्षामा जुटेको छ। पाँच दलीय गठबन्धनसँग प्रतिस्पर्धा गर्दा 2074 सालको विरासत गुमेपछि नेकपा एमाले समीक्षा सहित आगामी निर्वाचन केन्द्रित रणनीति तय गर्न सोमबार सचिवालयको बैठक बोलाएको हो। स्थानीय निर्वाचनको मतगणना भइरहेका बेला धाँधली भएको दावी गरेको नेकपा एमाले अहिले अन्तर्घात नै हारको कारण भन्ने चरणमा पुगेको छ। अबको रणनीति बनाउन अध्यक्ष केपी शर्मा ओलीले विभिन्न औपचारिक र अनौपचारिक संयन्त्रहरूमा भेटघाट गरेको बुझिएको छ। निकट नेताहरूका अनुसार आसन्न निर्वाचनलाई मध्यनजर गरेर केपी शर्मा ओलीले मूलत तीनवटा रणनीति निर्माणमा केन्द्रित रहेको बताइएको छ। ती नेताका अनुसार निर्वाचनमा पराजय बेहोर्नुको कारणबारे केपी शर्मा ओलीले देशभरबाट आफै सूचना सङ्कलन गरेका छन्। त्यसलाई आधार बनाएर पार्टीको आन्तरिक समीकरण र भूमिका हेरफेर गर्ने पहिलो रणनीति रहेको छ। यसैबीच नेताहरूका अनुसार ओली पार्टीभित्रैको घातबाट बढी चिन्तित छन्। यतिसम्म कि आफूले जसरी पनि जित्ने आकलन गरेका महानगर र भरतपुर महानगरपालिका र पोखरामै अन्तर्घात भएपछि उनलाई झड्का लागेको छ। सङ्घीय र प्रदेश निर्वाचनमा यस्तै प्रवृत्ति नदोहोरियोस् भनेर उनले अन्तर्घातबारे समग्र रिपोर्टिङ लिएका छन्। एमालेको निर्वाचन विभागले देशभरको चुनावी समीक्षा गर्दै प्रतिवेदन तयार गरेको छ। उपमहासचिव एवं निर्वाचन विभागका प्रमुख विष्णु रिमालले प्रतिवेदन केपी शर्मा ओलीलाई बुझाइसकेको बुझिएको छ। विभागका उपप्रमुख निरज आचार्यका अनुसार अध्यक्ष केपी शर्मा ओलीसँग परामर्श गर्दै प्रतिवेदन तयार पारिएको हो। प्रतिवेदनमाथि सचिवालय बैठकमा छलफल हुने भएको छ। प्रतिवेदनमा विभिन्न ठाउँमा भएका अन्तर्घात र हारका कारण सम्बन्धित विषय मुख्य गरी समेटिएको बताइएको छ। अन्तर्घात र नेतृत्व विरुद्धको अभिव्यक्ति कारबाहीको विषय हुन सक्छ भनेर केपी शर्मा ओलीले पार्टीको अनुशासन आयोग मार्फत स्थानीय कमिटी सदस्य घनश्याम भूषाललाई स्पष्टीकरण सोध्न लगाएर अन्य नेतालाई पनि सन्देश दिन खोजिरहेको बुझिएको छ। तर घनश्याम भूषाललाई कारबाही गर्न नसक्ने केपी शर्मा ओलीको शक्ति घटेको समेत कतिपयले आकलन गरेका छन्। दर्शकबिन, यसैबीच हेलिकप्टर दुर्घटनामा परी 7 जनाको मृत्यु भएको छ। इटालीका अधिकारीहरूले शनिबार हराएको हेलिकप्टर भेटिएको बताएका छन्। उनीहरूले सो हेलिकप्टर दुर्घटनाग्रस्त अवस्थामा भेटिएको र त्यसमा रहेका 7 जनाकै ज्यान गएको बताइएको छ। यसैबीच शनिबार बिहान सो हेलिकप्टर एयर ट्राफिकबाट हराएको थियो। 7 जना यात्रु बोकेर बेपत्ता रहेको सो हेलिकप्टरको खोजी दिनभर भएको अधिकारीहरूले बताएका छन्। शनिबार साँझ सो हेलिकप्टर फेला परेको र त्यसमा रहेका 7 जनाको ज्यान गएको उद्धारमा खटिएका अधिकारीहरूले जानकारी दिएका छन्। मध्य इटालियन क्षेत्रको एमिलिया रोमाग्ना नजिकैको एक पहाडको बाटो भएर सो हेलिकप्टर उडेको थियो। सोही पहाडको नजिक पुगेर हेलिकप्टर दुर्घटनाग्रस्त भएको थियो। त्यसमा एकजना इटालियन पाइलट, 4 जना टर्कीका नागरिक र अरू 2 लेबनानका नागरिक रहेको जानकारी प्राप्त भएको छ। दुर्घटनाको कारण अनुसन्धान भइरहेको यहाँको प्रहरीले जानकारी दिएको छ। प्रारम्भिक अनुसन्धानबाट देखिए अनुसार मौसमको खराबीका कारण यो हेलिकप्टर दुर्घटना परेको हुन सक्ने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउवाले एक साताभित्र नागरिकता विधेयक पारित हुने दावी गरेका छन्। जसपा सांसद प्रदीप यादव सहितको टोलीसँगको भेटमा प्रधानमन्त्री देउवाले 1 या 2 दिन भित्रै वा ढिलोमा एक हप्तामा नागरिकता विधेयक पारित हुने ठोकुवा गरेका छन्। एक साताभित्र नागरिकता सम्बन्धी विधेयक टुङ्गो लगाउँछु, भोलि या पर्सिमै ल्याउँछु, ढिलोमा मात्रै साता हो देउवाको भनाई उद्धृत गर्दै यादवले भनेका छन्। यो मेरो आश्वासन होइन, ठोकुवा हो। बिहे गरेर आउने विदेशी महिलाले विगतको जस्तो नागरिकता पाउने प्रावधान रहनेछ। बिहे गरेर आउने विदेशी महिलालाई नागरिकता पाउन 7 वर्ष प्रस्ताव गरिएको भए पनि अब त्यो प्रावधान नरहने यादवले बताएका छन् र प्रधानमन्त्री शेरबहादुर देउवाले समेत आश्वासन दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता झलनाथ खनालको गृह जिल्लामा नेकपा एमाले र नेकपा एकीकृत समाजवादी बीच गठबन्धन भएको छ। पूर्व प्रधानमन्त्री समेत रहेका नेता झलनाथ खनालको गृह जिल्ला इलामको जिल्ला सामान्य समितिमा नेकपा एमाले र नेकपा एकीकृत समाजवादी बीच तालमेल भएको हो। जिल्ला सामान्य समितिमा एमाले र नेकपा एकीकृत समाजवादीले संयुक्त उम्मेदवारी दिएका छन् भने नेपाली काङ्ग्रेसले एकल उम्मेदवारी दिएर गठबन्धन टुटेको घोषणा गरेका छन्। दर्शकबिन, यसैबीच यता स्थानीय चुनावमा अन्य घटकबाट अपेक्षाकृत सहयोग प्राप्त नगरेको गुनासो गर्दै आएको एकीकृत समाजवादीमा गठबन्धनको भविष्यको बारेमा समेत छलफल हुनुपर्ने माग हुँदै आएको छ। यो सँगै गठबन्धन धरापमा परेको सङ्केत गरिएको छ। स्थानीय चुनावको समीक्षा लगत्तै नेकपा एकीकृत समाजवादीले गठबन्धनको निरन्तरता दिने नदिने वा कसरी गर्ने भन्ने निर्णय गर्ने भएको छ। वैशाख 30मा भएको स्थानीय चुनावमा गठबन्धन अन्य घटकबाट अपेक्षाकृत सहयोग प्राप्त नगरेको गुनासो गर्दै आएको एकीकृत समाजवादीमा गठबन्धनको भविष्यको बारेमा समेत छलफल हुनुपर्ने माग गर्दै आएको छ। यसैबीच दलले स्थानीय तह चुनावमा पार्टी र गठबन्धनको भूमिकाको विषयमा तल्लो कमिटीहरूबाट आवश्यक जानकारी मागेको छ। तल्लो तहबाट आएको जानकारीलाई प्रतिवेदनको रूपमा दिएर स्थानीय कमिटिको बैठकमा प्रस्तुत गर्ने जानकारी प्राप्त भएको छ। दर्शकबिन, अन्तत नेकपा एकीकृत समाजवादीबाट पनि गठबन्धन धरापमा पारेको बुझिएको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले 3 दिनभित्रमा बुमर सञ्चालनमा ल्याउने बताएका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले 3 दिनभित्रमा यान्त्रिक कुचो बुमर सञ्चालनमा ल्याउने बताएका हुन्। प्रमुख शाहको अध्यक्षतामा हिजो बसेको कार्यपालिका बैठकमा कार्यपालिका सदस्यहरूको प्रश्नको जवाब दिँदै उनले बुमर छिट्टै सञ्चालनमा ल्याउने जानकारी दिएका छन्। चालकको करार अवधि सकिएकाले बुमर 2 महिनादेखि सञ्चालनमा आउन सकेको थिएन। उक्त समस्या समाधान गरेर पुनः सञ्चालनमा ल्याउने उनले बताएका छन्। नगर प्रहरी परिचालनका लागि वडा अध्यक्षहरूले सिधै नगर प्रहरी बलका प्रमुखसँग जनशक्ति माग गर्न सक्ने प्रमुख बालेन्द्र शाहले बताएका छन्। विकास साझेदारसँग हरेक महिनाको पहिलो सोमबार बैठक बसेर सामान्य बढाइने उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचन एकै दिन एकै चरणमा गर्ने गरी सरकारलाई मिति प्रस्ताव गर्ने तयारी गरेको छ। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनमा देशका विभिन्न स्थानमा भएका घटनाको विश्लेषण गर्दै प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचन एकै दिन एकै चरणमा गर्ने योजना बनाएको छ।
आयोगका एक आयुक्तले भने निर्वाचन एकै चरणमा गर्न आयोग तयार छ। हामी दुई चरणमा जाँदै जाँदैनौँ। स्थानीय तहको निर्वाचनमा केही स्थानमा भएका घटनाको विश्लेषणपछि आयोग प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन एकै चरणमा गर्ने भन्ने निष्कर्षमा पुगेको उनले जानकारी दिएका हुन्। आयोगले आन्तरिक रूपमा दुई चरणमा निर्वाचन गर्दा 27 कार्तिक र 3 मङ्सिरको मितिबारे छलफल गरेको थियो, तर एकै चरणमा गर्ने अवस्थामा 27 कार्तिकमा नै गर्न सकिने आयोगको बुझाइरहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवा पनि एकै चरणमा निर्वाचन गर्ने पक्षमा छन् भने सत्तारूढ दल गठबन्धनमा पनि एकै चरणमा निर्वाचन गर्ने विषयमा अनौपचारिक छलफल भइरहेको छ। तर प्रधानमन्त्री देउवाले निर्वाचनका विषयमा आयोगसँग अझै छलफल नगरेको बुझिएको छ।